साथीहरू नमस्ते, good morning, welcome welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ स्वागत छ फेरि पनि मेरो च्यानलमा हैन। अब यस्तै छ गाउँघरको जिन्दगी चल्दैछ हैन। हजुरहरूले चाहिँ माया साथ सपोर्ट गर्दै जानुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला हैन। यति भन्न चाहन्छु। अनि लाइक पनि दिन नबिर्सिनु होला। अनि आज चाहिँ
भिडियो हेर्नु मन छ भने
अनि आज चाहिँ हामी दिदीबहिनी कहाँ जाँदैछौँ भने नि, यहाँ तल्लो घरमा चाहिँ मटर टिप्ने खेताला भन्नुभएको थियो नि त। अनि सो हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब उहाँहरू चाहिँ अघि गइसक्नु भयो र होइन, हामी चाहिँ अब टाइममा हिँड्नु पऱ्यो नि त। खेताला भन्ने कुरा टाइममा जानुपर्छ, टाइममै घर आउनुपर्छ। सो जाँदैछौँ होइन। अनि हरियो मटर हो टिप्नुपर्ने। हजुरहरू चाहिँ हेरेर साथ दिनु होला होइन। हामी चाहिँ जाँदैछु दुईजना भएर। हामी चाहिँ जता पनि खेताला हिँड्छौँ क्या। हामी हाम्रो घरमा चाहिँ लाउँदिनँ होइन, फेरि अरूको खेताला चाहिँ हामी फेरि एकदम छिटो क्या। ओके, हेर्दै जानु होला को को छौँ हामी, त्यही देख्नुहुन्छ हजुरहरू चाहिँ। हेर्दै गएपछि यहाँ घरको मान्छेहरू चाहिँ गइसक्नु भयो होइन, बसाइ सरेर। हामी
किन गए होला त्यो तपाईँहरूलाई थाहा नै छ। हाम्रो गाउँमा चाहिँ बाटो छ तल पुच्छारमा, स्कुल छ पुच्छारमा, हस्पिटल छ 1 घन्टाको बाटो, घरमासतिरै बाटो छ।
जन्मदर्ता बनाउनु जानु पर्यो 1 घन्टाको बाटो उकालो।
अनि यस्तो हो क्या।
त्यस्तै छ।
अनि के यस्तो सागसब्जीहरू लाउँछु। अनि बर्खामा त झन् रोड सबै पानीले बिगारिदिएको हुन्छ नि त। अनि चामल ल्याउने धरी मान्छे हुँदैन।
चामल ल्याउने बाटो नै हुँदैन।
अनि जे पनि हामीले आफैले बोकेर हुन्छ नि, बोकेर ल्याउनु पर्छ 1 घन्टाको बाटोमा। अनि कस्तो सुविधै छैन नि त, त्यही भएर अनि हाम्रो टोलबाट चाहिँ एकदम इमिग्रेसन बढ्दैछ, माइग्रेसन आउट हुँदैछ।
त्यो के हो मलाई थाहा छैन। हामी चाहिँ जानुपर्ने यहीँनिर होला। हामी चाहिँ लाग्यौँ। अनि घरको परिवारहरू चाहिँ अघि आएर टिप्न सुरु गर्नु सक्नुभएछ। हामी चाहिँ भर्खर आउँदैछौँ होइन। के गर्नु र, बाटो नि छैन त। गाडी बाटो यस्तै छ। यही हो टिप्नुपर्ने हामीले चाहिँ। यो भोलि सेल गर्नुपर्ने। वाउ फुल।
मात्रै छान्ने होला है। चुमुङ खोल्यो कि छान्ने होला है।
मोचा बना चाहिँ यहाँ लुतो मास्ताङ बोले नि का गर्ने या छ। बोले खंगरा टुक्रा टुक्रा पार्ने मामले छ मापो इजमा
कानु मोयो खोलो काले अनि खोलो कासार खोलो पाकी खोलो पार अनि फेरि सारो पाकी अनि सारो पार उता बारे छ। अनि खालि म पताले दिँदा गाडी भाडा आज उयो खानुपर्छ चटपटे।
चटपटे खाएर पानी खाएपछि अगाइहाल्यो।
धेरै
शङ्ख सोला।
सुन पैसा यी झेमाले नै पट्ट खुसाएको मस्त क्या। तपाईँलाई गोरो हुनु मन छ? आधी केजी मैदा ल्याउनुहोस्।
त्यहाँदेखि बुबा र छ्या ज्या बेलाङ पुरा जाँदै ज्यामा नि
5000 रुपियाँ अनि ज्याउ छ त।
काने चाहिँ भित्रै हप्ते पछि
सम्झना त गाई हिजो लेखा सेलेर हिजो किन मने माथा हान्दैले।
घरेङ घरेङ सबै भन्ने उहाँ पुरा आम्स भने
कोही खोला लेट्यो।
यहाँ चाहिँ बाजे बसेर हामीलाई यहाँ अह्राउँदै हुनुहुन्छ। अनि यहाँ दाजुहरूलाई चाहिँ होइन, अनि हामी दुईजना चाहिँ यहाँ बसेर खाँदैछौँ मटर। यहाँ बोजूलाई नि खानु बोजू भनेको सुन्नु नै हुन्न।
खाने अब खाने कति खाने? एक माना?
कति खानुहुन्छ खानु? मिठो हुन्छ, गुलियो हुन्छ, कलिलो कलिलो। बाजे चाहिँ अहिले अन्तिममा गएर भिडियो भयो भनेर चाहिँ यहाँ
फोन नम्बर पनि दिए त्यहाँ, ऊ के अरे लिन आओस् यहाँ। को कोलाई इच्छा लाग्छ।
मटर चाहिएको छ भने सम्पर्क गर्नुहोला वृद्धिमान थापा, वृत्तिमान थापा मगरज्यूलाई। कन्ट्याक्ट नम्बर चाहिँ मलाई थाहा छैन।
कन्ट्याक्ट नम्बर म अहिले भनिदिन्छु।
यहाँ फेरि दाजु हुनुहुन्छ। फाइदै छ मटर टिप्न आउनु, खेताला पनि खान पाइहाल्छ बारीमा बसी बसी, बसी बसी नै हुन्छ काम पनि।
जिप्रा त धेरै ठिङ्रा है।
क्याम्पस।
फल्नौले साड्याएर नाम के छ त? अहो, थापाजी के हो ल्याले फेरि?
हामीले चाहिँ यो माथिल्लो सकेर, यो सकेर, यो सकेर, यो नि आधी सकेर चाहिँ हामी चाहिँ यहाँ आइसकेको छौँ होइन। कति बज्यो अहिले?
कति बज्यो?
कति बज्यो होला अहिले? 2 बजिसकेछ होइन। हामी चाहिँ ननस्टप टिपेको टिपेकै छौँ होइन। जस यत्रो ठुल्ठुलो आरीमा।
सबैभन्दा ठुलो कृषक चाहिँ तल्लो घरको बाजे हो।
बारीको नि धनी हुनुहुन्छ।
होइन, सबैभन्दा धेरै दुध बोक्ने उहाँ हो नि त। बोनस पनि आउँछ फेरि।
दुध पनि बोक्ने।
मटरबारी चाहिँ हो। यता चाहिँ अलिक रहेनछ मटर।
खिचने होला काया। घाँस पानी हो, हो।
उता दाजु। गर्मी भयो, गर्मी बढ्न थालेछ। अनि हाम्रो क्लब चाहिँ यहाँ छ।
जानु तपाईँ नै।
खालि मिजाबाईहरूले चाहिँ यहाँ के भन्छ अरे, शुक्रबार लानुको लागि चाहिँ तयारी गर्दै हुँदो रहेछ। पुरै।
तल्लोको बारी यसपालि मल धेरै बोक्नु भएछ मेरो।
बोजू गल्नु भएछ। वाह, बोजू त बास्केटबलको च्याम्पियन जस्तै परदेखि नै फुत्त हालेर ठ्याक्कै ठाउँमा पुऱ्याउनुहुन्छ त। सिलाबाला खोज्दै हुनुहुन्छ यहाँ बोजूले। यहाँ प्याकिङ हुँदैछ बोरामा। हामी चाहिँ यहाँ भिडियो बनाएर हिँडिरहेको छौँ।
बाजी, इला, इला बाजी, होला, होला बाजी भन्ने। इला रानी बाजी, होला नुनी बाजी।
मैले चाहिँ ग्लोभ्स भेट्टाइनँ र नलाइ आएको।
अनि फोटो खिचाएको बेला नाकमा खानाको र बोजू।
जम, जम।
तपाईँको बहिनीसँग फोटो माग्दिनु अरे यहाँ। मोबाइल वासे। इया पाँच हो अरन्तिर। इलाना रानी।
घरबेटी आउनुभयो यहाँ। ए, के भन्छ साँच्ची, काम लाउने घरको उयोलाई, यो जमिनदार। जमिनदार, कान्छी जमिनदार। खाजा बनिँदैछ यहाँ चाहिँ मटर तासेर। इसे।
कान सकला जाता। यिनी चेजा जेनी। बाजु। हाम्रो ग्रुप चाहिँ यहाँ रहेको छ। यहाँ नखाने पार्टी यहाँ दुईजना।
अलिकति ल्याऊ त मलाई नि।
हामी चाहिँ यहाँ खानु
यहाँ ल्याइपुगिसक्यौँ। यहाँ खाँदै हुनुहुन्छ मिम्रुले। म पनि यहाँ खाएरै उभिएको होइन, एकछिन भिडियो बनाउनु पऱ्यो भनेर। यहाँ टिप्दै हुनुहुन्छ। बोजे, औ बोजे, चे टोपी दिएन पानी न। ओ, हाम्रो लेटा क्या नयाँ खाइपात्ता। यता चाहिँ अलिक सेप परेर त्यहाँ चाहिँ फलेकै छैन अरे नि, त्यता चाहिँ नजाऊँ भन्नुभएको थियो। अनि यसपालि आलु चाहिँ के भएको नि, किरिउटे भइरहेछ। यता तल घरको गोठ तल एउटा मात्रै देखेको रहेछ। म त गोरु पो भनेको थिएँ त, त्यो ओहोरतिर बाँध्ने दुईटालाई त। साग। ओके साथीहरू, हामी चाहिँ त्यहाँ सकेर चाहिँ हामी यता अर्को बारीतर्फ चाहिँ लाग्दैछौँ होइन। आरी सारी होइन, आरी बोकेर यहाँ हुनुहुन्छ मेरो दिदी। साँच्चीकै हामी कालो मान्छेलाई जति सेतो बनाउनु खोजे नि हुँदैन रहेछ भन्ने कुरा मैले प्रुफ गरिसकेँ होइन। हामी कालीलाई गाह्रो छ। तर दुईजना चाहिँ त्यहाँ भारी मिलाउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ जाँदैछौँ। फेरि बाजेको अर्कै काम छ। ए, मटर पो रहेछ त, म त के को घाँस भन्नु, मटरको घाँस बाजेले लानु खोज्दै हुनुहुन्छ। खोल्यो होइन त बाज्यू?
हो, खोलिदिनु पर्ने हो नानी।
दुध दुहुनु परेको छ होइन?
धेरै दुध बोक्ने बाजे चाहिँ उहाँ हो। बाजेले बोनस नि पाउनुहुन्छ।
अरू अरू कृषि काम पनि गर्छु।
एभोकाडो छ।
एभोकाडो लगाउँछु, बिस्तारै यो मटर सटर लगाउँछु।
कोपी चाहिँ छोड्नुभयो होइन त?
अलिक नआउने बेलामा अरू लगाउने छ बाँकी।
बुद्ध चित्त नि लगाउँछु होइन त?
छ बुद्ध चित्त पनि 3 बोट।
उहाँ चाहिँ वृद्धिमान थापा हुनुहुन्छ, नाम जस्तै। ओके बाजे, तपाईँ चाहिँ गएर आउनु होला, हामी पनि गएँ। मस्ट।
सुटिङ नि।
भाउजू यहाँ पर हुनुहुन्छ। अब हामी पनि लाग्ने त। साथीहरू, त्यो त्यहाँ त घाम पनि गइसकेको छ, जाडो हुन्छ होला हो। के गर्नु र? हामीले चाहिँ मटर यहाँ आएर नि यति टिपिसक्यौँ एक बोरा। चिसो बढ्न थालिसक्यो, जाडो भयो। अलिअलि चिसो नि छ, उहाँहरू टिप्दै हुनुहुन्छ, म चाहिँ उभिरहेको छु। हात यस्तो भइसकेको, हात यस्तो भइसकेको छ। के गर्नु र, जाडो हुन थालिसक्यो। ओहो हो हो। अनि यहाँ हाम्रो भारी ओसार्दै हुनुहुन्छ दाजु चाहिँ। अनि जेनी पनि पछि पछि लाग्दैछ। बोजे माझुङ्ने।
छैन त।
ओके गाइज, हेर्दै बस्नु होला हामी। म चाहिँ यो घरदेखि फुल चाहिँ लिएर जान्छु। यस्तो काम चाहिँ गर्नु भएन होइन। हामी चाहिँ नि यहाँ टिप्दैछौँ। बोजे, यहाँ नि न हो दुई शब्द।
यहाँ केराउ टिप्दैछ। अब जाडो भयो। अब घर जानेवाला छ। मित्रुक पनि सिनु थाल्यो।
मित्रुक चाहिँ अलिक सिएको छैन होला।
मित्रुक पनि सिएको छ। अलि अलि ज्वरो पनि आउनु खोजेको छ।
अलि अलि होइन, बिरामी नै हुनुहुन्छ तपाईँ त। ज्वरो आउँदा आउँदै पनि यहाँ काम गर्दै हुनुहुन्छ उहाँ चिसोमा। के गर्नु र? अनि हाम्रो बाजे चाहिँ गोठको काम गर्न गइसक्नु भयो होइन। अघिदेखि होइन, जानुपर्छ जानुपर्छ भन्नुभएको थियो, बोजूलाई पठाउन लाग्नु भएको थियो। हामीले चाहिँ बोजूलाई यहीँ राखेर बाजे आफै जानुभयो। बिस्तारै बिस्तारै गरौँ है, बिस्तारै बिस्तारै गरौँ।
नाम बिक्यो है अब।
ए, गाउँघरलाई भुल्यो है। ए, यिनीहरू आसे जाइ छाने। अब जाडोमा। जेनी, आइज यहाँ। डाङा, जेनी देना हो झन् ngolo चाहिँ। आइज। जेनी, आइज। जेनी, आइज। साथीहरू, हामी चाहिँ बिदाबारी मागेर नि घरतर्फ लागिसक्यौँ होइन। Bye bye guys. अनि जाडो नि बढिसक्यो, हामी चाहिँ अब जाने, हात खुट्टा धुन नि अल्छी लागेको छ होइन। Okay, thank you so much for watching my video. सबैजनालाई हेर्दै बस्नुहोला, रमाइलो गर्दै हेर्नुहोला। Bye bye. लुगा चाहिँ।